So hey guys, web development course सिक्ने प्रोसेसमा चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले सिएसएसको इन्ट्रो, सिन्टेक्सहरू, युजेसहरू हेरेको थियौँ भने आजको भिडियोमा चाहिँ म सिएसएसहरूलाई चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ भनेर एचटिएमएल फाइलहरूमा चाहिँ म डेप्थमा कुरा गर्नेछु। So let's get started. Okay, हामी चाहिँ अब ट्युटोरियल 12 बनाऊँ है। ओके, not here, यसलाई बन्द गर्छु। Tutorial 12.html। Okay, एउटा फोल्डर बाहिर छ, यसलाई म निकाल्छु। ओके, आज चाहिँ सिएसएसहरू चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ एचटिएमएल फाइलमा भनेर हेरौँ। ओके, आजको भिडियो छ CSS adding. CSS adding. Okay, म h1 tag लिन्छु। H1 welcome to our CSS tutorial. Okay, let me save this. Server start गरौँ। Open with live server. Okay, welcome to our two Y छुट्टेछ, R छुट्टेछ। Welcome to our CSS tutorial. Okay, अब यसमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग चाहिँ तिनवटा टाइप्सको हुन्छ। मैले योभन्दा प्रिभियस भिडियोमा भनेको थिएँ, एउटा हुन्छ एक्सटर्नल सिएसएस, अर्को हुन्छ इन्टरनल सिएसएस र अर्को हुन्छ इनलाइन सिएसएस। सो यसलाई राख्नको लागि चाहिँ म एउटा लिस्ट लिन्छु। लिस्टमा चाहिँ के गर्छु त भन्दाखेरि सुरुमा एक्सटर्नल सिएसएस भनेर राख्छु। सेम अर्को लिस्ट लिन्छु, फेरि अर्को छ हाम्रो इन्टर्नल सिएसएस। सेम फेरि म अर्को लिन्छु, अर्को छ हाम्रो इनलाइन सिएसएस। Don't worry, म यसको बारेमा डिटेलमा एक्सप्लेन गर्छु। अहिलेको लागि चाहिँ हाम्रो यस्तो भयो, एक्सटर्नल सिएसएस, इन्टरनल सिएसएस र इनलाइन सिएसएस है। तिनवटा सिएसएस हुन्छ। तिनवटा थ्रुबाट चाहिँ हामीले एचटिएमएल डकुमेन्टमा चाहिँ हाम्रो सिएसएसहरू युज गर्न सक्छौँ। र सबैभन्दा सुरुमा म कुरा गर्छु इनलाइन सिएसएस। इनलाइन सिएसएस भनेको चाहिँ के हो त? इनलाइन सिएसएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एभ्री एचटिएमएल इलिमेन्टहरूमा चाहिँ त्यसमै नै गएर चाहिँ हामीले सिएसएसहरू एड गर्ने स्टाइलको थ्रुबाट। भनेको मतलब के हो भन्दाखेरि म यहाँनिर एउटा प्याराग्राफ ट्याग लिन्छु र यहाँनिर लेख्छु we will style this paragraph भनेर मैले लेखेँ है। We will style this paragraph. यदि अब मैले यहाँनिर स्टाइल एट्रिब्युट युज गरेर मैले यसको के गर्न चाहेँ भने होइन, यसको कलर चाहिँ मैले यसको रेड गर्न चाहेँ, रेड गरेँ। सपोज मैले यसको कलर चाहिँ रेड गरेँ र we can C यहाँनिर हाम्रो यो स्टाइल we will style भनेर यो चाहिँ यसको कलर चाहिँ हाम्रो रेड आएको छ। त्यस्तै म यसको ब्याकग्राउन्ड कलरहरू पनि सेट गर्छु। ब्याकग्राउन्ड कलर म यसको ब्लू, मैले यसको ब्याकग्राउन्ड कलर ब्लू सेट गरेँ है। र यसलाई सेभ गर्छु। You can C यसको ब्याकग्राउन्ड कलर हाम्रो ब्लू भएको छ। सो इनलाइन सिएसएस भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो त एउटा प्याराग्राफ भनेको एउटा एचटिएमएल इलिमेन्ट भयो। सेम टु सेम अब यसमा हामीले एच वानमा पनि गएर हामीले गर्न सक्छौँ। अस्ति हामीले अरू पनि एचटिएमएल इलिमेन्टहरू लिएर यसलाई चाहिँ स्टाइल गऱ्यौँ भने स्टाइल एट्रिब्युट युज गरेर हामीले यही भित्र चाहिँ स्टाइल गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एचटिएमएल डकुमेन्ट चाहिँ स्टाइल गर्न मिल्छ। बट के हुन्छ भन्दाखेरि इनलाइन सिएसएसले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा एडभान्टेज चाहिँ घटाउँछ, किनकि अब हामीले एचटिएमएल इलिमेन्टमा नै सबै कुरा गर्नुपर्ने भयो, सबै स्टाइलहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रेजेन्टेसनमा मिक्सिङ हुनसक्छ र हामीले चाहिँ सिएसएसको चाहिँ कम्प्लिट एडभान्टेज लिन सक्दैनौँ। सो इनलाइन सिएसएस चाहिँ हामी रेकमेन्ड गर्दैनौँ।
हैन। किनकि ठुल्ठुलो वेबसाइटहरू बनाउने बेलामा, ठुल्ठुलो प्रोजेक्टहरू गर्ने बेलामा चाहिँ अब यदि हामीले हरेक जस्तै यहाँनिर चाहिँ एउटा प्याराग्राफ ट्याग भयो, अर्को मैले सेम यहाँनिर अब अरू कुनै ट्याग लिएर गरेँ भने मैले फेरि त्यसलाई नै गर्नु पर्दाखेरि त्यस्तो सिएसएस मैले हरेक इलिमेन्टमा गर्नु पऱ्यो भने त्यो राम्रो हुँदैन। सो this was example, म यहाँ लेख्छु this is the example of inline CSS। यसलाई म कमेन्ट आउट गरिदिन्छु है। कमेन्ट आउट गरेँ मैले। सेम म अर्को अब अर्को लिन्छु। म अर्को के लिन चाहेँ भने मैले अर्को हुन्छ हाम्रो इन्टरनल सिएसएस। इन्टरनल सिएसएस हुन्छ है हाम्रो अर्को। अब यसमा चाहिँ म के गर्न चाहन्छु भने एउटा h2 tag लिन्छु र यहाँनिर इन्टरनल सिएसएस भनेर लिन्छु। इन्टरनल सिएसएस भनेर लिन्छु र यसमा म एउटा प्याराग्राफ पी ट्याग लोरेम भनेर म यति हान्छु है त। यति हानिसकेपछि चाहिँ हाम्रो एउटा प्याराग्राफ आएको छ। सो अब चाहिँ म के गर्छु भन्दाखेरि यसलाई प्याराग्राफलाई एउटा क्लास दिन्छु। मैले सबै कुराहरू एचटिएमएलको ट्युटोरियल पढाउने बेलामा भनेको थिएँ। यदि हजुरहरूले चाहिँ त्यो हाम्रो त्यो ट्युटोरियल हेर्नु भएको छैन भने you can always go back and see our tutorial video. So एउटा क्लास दिन्छु। यसको क्लासको नाम चाहिँ म के राख्छु त भन्दाखेरि इन्टरनल भनेर मैले यसको नाम राखेँ। अब र यहाँनिर म कमेन्ट आउट पनि गरिदिन्छु। This section is all about the internal CSS। यसलाई कमेन्ट आउट गरिदिएँ मैले। सो र म र h2 को, ओके, h2 को म आइडी पनि दिन चाहन्छु। यसको आइडी चाहिँ म के भनिदिन्छु भन्दाखेरि इन्टरनल सिएसएस भनेर मैले यसको आइडी दिएँ। सो अब मैले के भनेको थिएँ भने हाम्रो चाहिँ यो हेड ट्यागभित्र चाहिँ हामीले एउटा स्टाइल, हामीसँग एउटा स्टाइल एट्रिब्युट भन्ने हुन्छ, यसको युज गरेर हामीले यो भित्र चाहिँ जति पनि स्टाइल गर्छौँ नि, जस्तै अब हामीले कुनै पनिलाई चाहिँ अब हेड सेक्सनभित्र राखेर स्टाइल गऱ्यौँ, सिएसएस एप्लाई गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो हुन्छ इन्टरनल सिएसएस। भनेको मतलब चाहिँ अब हेर्नु है त, म यो आइडी र इन्टरनल सिएसएसलाई कसरी यहाँनिर गर्छु भनेर। अहिले don't worry, म यो अपकमिङ भिडियोमा भन्छु म यो कसरी के भयो भनेर। म अहिलेको लागि के गर्छु भन्दाखेरि इन्टरनल सिएसएस भनेर एउटा आइडी सेलेक्ट गर्छु। त्यसको के गर्छु भन्दाखेरि म त्यसको कलर राख्छु, त्यसको कलर राख्छु म green, okay, green yellow राख्छु र ब्याकग्राउन्ड कलर म यसको राख्छु ब्ल्याक र यसलाई सेभ गर्छु। र यति सेभ गरिसकेपछि you can C हाम्रो h2 tag चाहिँ स्टाइल भएको छ र यसको ब्याकग्राउन्ड कलर ब्ल्याक र कलर चाहिँ के भएको छ, टेक्स्ट कलर चाहिँ के भएको छ भन्दाखेरि ग्रिन येल्लो भएको छ। सो इन्टरनल सिएसएस भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो हेड सेक्सनभित्र चाहिँ कुनै पनि ट्यागहरू, यो हेड सेक्सनभित्र स्टाइल ट्यागको युज गरेर हामीले त्यो भित्र चाहिँ अब सिएसएसहरू लेख्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्टरनल सिएसएस भन्छौँ। र म यो क्लासलाई पनि गर्न चाहन्छु है। क्लासलाई चाहिँ don't worry, अब यो मैले क्लासलाई कसरी सेलेक्ट गरेको छु भनेर यो वरी गर्नु पर्दैन, म अपकमिङ भिडियोमा भन्नेछु। मेरो क्लासको नाम छ इन्टरनल भनेर यो मैले भनेको छु। यो भनेको हाम्रो प्रोपर्टी भयो, यो भनेको हाम्रो भ्यालु भयो। मैले यो भनेको थिएँ, यो सब भनेको सबै कुरा यो कुराहरू यदि हजुरहरूले त्यो प्रिभियस भिडियो हेर्नु भएको छैन भने you can always see. Okay, हाम्रो चाहिँ के छ इन्टरनल भनेर मैले राखेको छ होइन, क्लास भनेको इन्टरनल। ओके, डटबाट मैले गरेँ र के गर्न चाहेँ भने यसको कलर चाहिँ म यसको कलर पनि रेड, कलर रेड कोलम्स भएछ है। Let me make this color. Okay, यसको कलर चाहिँ रेड राख्न चाहेँ, यति मात्रै गर्न चाहेँ। अरू म धेरै सिएसएसमा घुस्न चाहिनँ किनकि म यो सबै कुराहरू एक्सप्लेन गर्छु। सो अहिलेको लागि चाहिँ म यसको कलर टेक्स्ट चाहिँ रेड गर्न चाहेँ प्याराग्राफको। You can C हाम्रो चाहिँ रेड कलर चाहिँ रेड भएको छ। यदि हामीले यसरी युज गऱ्यौँ भने चाहिँ हेड ट्यागभित्र चाहिँ यसरी युज गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यसरी स्टाइल गर्न सक्छौँ है। सो यो भयो इन्टरनल सिएसएस। अब एक्सटर्नल सिएसएस भनेको चाहिँ के हो, हामी चाहिँ अब ठुल्ठुलो प्रोजेक्टहरू होइन, धेरै अरू प्रोजेक्टहरू युज गर्दाखेरि चाहिँ हामी चाहिँ सिएसएसलाई चाहिँ एउटा छुट्टै फाइल बनाएर चाहिँ त्यसमा चाहिँ स्टाइल गर्न चाहन्छौँ है। त्यसको लागि चाहिँ म एउटा यहाँ एक्सटर्नल फाइल बनाउँछु, यसको नाम राख्छु म index.css भनेर मैले यसको नाम राखेँ।
You can C CSS, सिएसएसहरूको लेख्नलाई चाहिँ .css भन्ने एक्सटेन्सन युज गर्नुपर्दछ। सो म यहाँ के गर्न चाहन्छु त भन्दाखेरि अघि मैले जुन यो स्टाइल ट्यागभित्र लेखेको छु नि, यो सबै कुरालाई चाहिँ म कपी गर्छु र यहाँबाट हटाइदिन्छु। यो स्टाइल ट्यागलाई पनि म यो सेक्सनबाट हटाइदिन्छु, किनकि अब हामीले चाहिँ इन्टरनल सिएसएस, एक्सटर्नल सिएसएसको युज गर्न गइरहेको कारणले गर्दाखेरि चाहिँ एक्सटर्नल सिएसएस गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा अब कुनै पनि एउटा सिएसएस भन्ने फाइल बनाउने र त्यसलाई चाहिँ हामीले कहाँ एड गर्ने भन्दाखेरि यो हेड सेक्सनभित्र लिङ्क ट्याग युज गरेर चाहिँ हामीले गर्नुपर्छ। अब हाम्रो यहाँनिर के छ, index.css छ होइन, म यहाँ index.css भनेर राख्छु। कन्ट्रोल से गरेँ मैले र यसलाई यो मैले यहाँ पेस्ट गरेँ। Okay, let's see change, you it must be change. Okay, change भएको छ। यसलाई म एकताल कन्ट्रोल जेड गर्छु। ओके, कन्ट्रोल जेड गरेँ। ओके, अब यसलाई म सेभ गर्छु। You can C हाम्रो यहाँनिर सिएसएस एप्लाई भएको छैन है, सिएसएस एप्लाई भएको छैन। बट जब मैले यहाँ सिएसएस लेखेँ, मैले यो लेखेँ, कन्ट्रोल सेभ गरेँ, then you can see no surprise हाम्रो यहाँनिर स्टाइल भइसकेको छ। हेडिङ पनि स्टाइल भयो र हाम्रो यो प्याराग्राफ पनि स्टाइल भयो। सो यो मेथडलाई चाहिँ हामी भन्छौँ एक्सटर्नल सिएसएस। अब एक्सटर्नल सिएसएसको युज चाहिँ धेरै हुन्छ है, किनकि अब हामी चाहन्नौँ कि हाम्रो एचटिएमएल फाइलमा चाहिँ यो धेरै कुराहरू चाहिँ लेख्नु परोस्, किनकि अब जस्तै अब यहाँनिर मैले स्टाइल ट्यागहरू नि युज गरेँ, किनकि स्टाइल भनेर हरेक एचटिएमएल एलिमेन्टलाई स्टाइल गर्नुपर्ने हुन्छ होइन। हरेक कुरा चाहिँ हेड सेक्सनभित्र राख्दाखेरि चाहिँ अलिकति एचटिएमएल फाइलहरू चाहिँ राम्रोसँग फर्मेट गर्न मिल्दैन होइन, राम्रो देखिँदैन। सो एट्र्याक्टिभ बनाउनको लागि र कोडलाई चाहिँ इजी राख्नको लागि चाहिँ हामी चाहिँ एउटा एक्सटर्नल सिएसएस युज गर्छौँ, जसको चाहिँ हामीले index.css या जुनसुकै सिएसएस फाइल बनाए पनि हामीले यहाँ लिङ्क भनेर यो यसको ठाउँमा स्टाइल सिट र एचरेफ भनेको चाहिँ अब हाम्रो फोल्डरमा कहाँ छ, बाहिर छ भने त index.css भन्ने हाम्रो नाम भइहाल्यो। अब जस्तै अब यहाँ अर्को एउटा फोल्डरभित्र छ भने डट स्ल्यास लगाएर त्यसरी हामी गर्न सक्छौँ। सो तिनवटा यो मध्येमा चाहिँ हामी चाहिँ एक्सटर्नल सिएसएसलाई चाहिँ युज गर्दछौँ है। इनलाइन सिएसएस र इन्टरनल सिएसएसले चाहिँ के गर्छ भने हाम्रो सिएसएसको फिचर्स एडभान्टेजहरूलाई चाहिँ यिनीहरूले लुज गराउँछ, किनकि होइन अब हाम्रो एचटिएमएल फाइलहरू राम्रो देखिँदैन। So it is always better practice to use the external CSS on our website, on our code है। सो नेक्स्ट भिडियोमा चाहिँ म अब सिएसएसहरूको कसरी एप्लाई गर्ने भन्ने कुरामा चाहिँ म मोर डेप्थ भिडियो चाहिँ लिएर आउनेछु। Till then stay safe, stay coding. Thank you so much for watching.